हाई मिनासान, कोन्निचिवा, नमस्ते। जे लिङ्क इन्टरनेसनल एजुकेसन नयाँ बानिसहरूको जापानिज भाषाको नेपाली कक्षामा सदा झैँ आज पनि हार्दिक स्वागत गर्दछु। म दिनेश राउत। आज म तपाईहरूलाई जापानिज भाषाको सबैभन्दा इम्पोर्टेन्ट लेसन दाई जिउ योक्का लेसन 14 मा रहेको भर्बहरूको ग्रुप छुट्याउने तरिका र जापानिज भाषाको सबैभन्दा महत्त्वपूर्ण कसैसँग अनुरोध, अनुमति, निषेध अनि अवस्थाको बारेमा भन्नुपर्दा प्रयोग गरिने ते फर्ममा कसरी लैजाने भनेर सिकाउनेछु। साथै ग्रामर र पार्टिकल समावेश भएको बुङके र रेबुनलाई नेपाली भाषामा एकदमै सजिलो तरिकाले सिकाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला है त। हेरोसिको ओनेगाइसमासु।
लेसन 14 मा म तपाईहरुलाई भर्बको मास फर्म, अन्तिममा मास आउने भर्बहरू है, डिक्सनरी भर्ब होइन है, अन्तिममा मास आउने भर्बहरूको ग्रुप छुट्याउने र ग्रुप छुट्याएपछि त्यही फर्ममा कसरी चेन्ज गर्ने भनेर सिकाउनेछु। यदि तपाईँ जापानिज भाषामा राम्रोसँग कुराकानी गर्न चाहनुहुन्छ भने त्यही फर्म तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। जापानिज भर्बहरूलाई त्यही फर्ममा लैजान अगाडि कुन ग्रुपमा कुन भर्ब पर्छ भनेर भर्बहरूको ग्रुप छुट्याउन सक्नुपर्ने हुन्छ। मास फर्म, अन्तिममा मास आउने भर्बहरू कुन ग्रुपमा कस्ता भर्ब पर्छन् भनेर एकचोटि सँगै हेरौँ है त। ग्रुप 1, ग्रुप 1 मा पर्ने भर्बहरूको मासभन्दा अगाडि ई लाइनका अक्षरहरू आउने गर्छन्। हेर्नुहोस् त यहाँ यो मासभन्दा अगाडि आउने अक्षरहरू के हुने रहेछन् त? ई अक्षरहरू है। मासभन्दा अगाडि आउने अक्षरहरू ई लाइनका अक्षरहरू आउनुपर्ने रहेछ। ची भन्दा अन्तिममा ई उच्चारण आएको छ, री भन्दा पनि ई उच्चारण आएको छ, मी भन्दा पनि ई उच्चारण आएको छ। जस्तै कुन कुन भर्बहरू पर्छन् त भन्दा खाइमास किन्छु, मोचिमास बोक्छु, खाइरीमास फर्कन्छु, नोमीमास पिउँछु, सिनीमास मर्छु, योबीमास बोलाउँछु, किकीमास सुन्छु, खाकीमास लेख्छु, इसोगीमास हतार गर्छु, खासीमास सापट्टि दिन्छु, इकीमास जान्छु। यसरी ग्रुप 1 मा पर्ने भर्बहरू चाहिँ मास फर्ममा छ भने मासभन्दा अगाडिको अक्षर केमा आउनु पर्ने रहेछ त? मिनासान नान्देशका ई लाइनका अक्षरहरू आउनुपर्ने रहेछ है। अनि मात्रै के हुन्छन् त? ग्रुप 1 का भर्बमा पर्छन् है। ग्रुप 2 नि ग्रुप, ग्रुप 2 का भर्बहरूको मासभन्दा अगाडि ए लाइनका अक्षरहरू आउने गर्छन्, तर कहिलेकाहीँ अपवादको रूपमा ई अक्षरहरू पनि आउने गर्छन्। जस्तै यहाँ हेर्नुहोस् त, अन्तिममा के आउँछ त? मास आउँछ। मासभन्दा अगाडि आउने अक्षरहरू चाहिँ के आउँछ त? ए लाइनका अक्षरहरू आउँछ। जस्तै यहाँ माथि आएको छ बे, के, मे, ए। अब यहाँ ई अक्षर पनि आएको छ, हेर्नुहोस् त, अपवादको रूपमा आउँछ है। यी चाहिँ अपवाद हुन्। ग्रुप 1 मा पर्ने भए पनि नियमले ग्रुप 2 मा पर्ने भर्बहरू पनि छन् है, हामीले याद गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, ई साउन्ड आएर पनि ग्रुप 1 मा नपरेर ग्रुप 2 मा पर्ने अपवादका केही भर्बहरू हामी सिकौँ। ओकीमास उठ्छु, खारीमास सापट्टि लिन्छु, हिमास छु, मिमास हेर्छु, होरीमास ओर्लन्छु, फुकुओ किमास लुगा लगाउँछु। लुगा लगाउँछु भन्ने बेलाको किमास के हुन्छ त? ग्रुप 1 मा नपरेर 2 मा पर्छ है, यो अपवाद हो। हिकीमास जान्छु, ओचिमास खस्छ, तारीमास पुग्छ, आबिमास नुहाउँछु, देखिमास सक्छु। यी भर्बहरू चाहिँ के हुन् त? ई साउन्ड आएर पनि मासभन्दा अगाडि ई साउन्ड आएर पनि ग्रुप 1 मा नपरेर ग्रुप 2 मा पर्ने अपवाद भर्बहरू हुन्। योभन्दा बाहेक अरू पनि धेरैवटा भर्ब छन्। लागौँ अब ग्रुप 3 का भर्बहरू सिक्नतर्फ। ग्रुप 3 मा कस्ता कस्ता भर्बहरू पर्छन् त? एकदम सजिलो छ, दुईटा मात्रै भर्ब पर्छ, एउटा किमास एउटा सिमास है। आउँछु अनि गर्छु, अनि नानी नानी हो सिमास पनि पर्छ है। जस्तो केक्कोन हो सिमास बिहे गर्छु, बेङ्क्यो हो सिमास अध्ययन गर्छु, सिगोतो हो सिमास काम गर्छु है। यस्तो बेला आउने नाउनसँग जोडेर आउने सिमास पनि ग्रुप 3 मा पर्छ है। यसरी जापानिज भर्बहरूको ग्रुप अनुसार त्यही फर्ममा चेन्ज गर्ने नियम पनि छुट्टा छुट्टै हुन्छ। अब हामी अन्तिममा मास आउने भर्बहरूलाई त्यही फर्ममा लैजाने तरिका सिक्नेछौँ।
एकदमै ध्यान दिएर हेर्नुहोस् है। अन्तिममा मास आउने भर्बलाई चाहिँ ते फर्ममा चेन्ज गर्दैछौँ है, डिक्सनरी फर्मबाट होइन है। राम्रोसँग याद गर्नुहोला। अन्तिममा के आउने? मास आउने। मास फर्मका भर्बहरूलाई ते फर्ममा कसरी लाने भनेर सिक्नेछौँ है त। ग्रुप वानका भर्बहरूलाई ते फर्ममा लैजाने तरिका सिकाउँछु है। अब म मासभन्दा अगाडि इ अक्षर, ची अक्षर, री अक्षर आयो भने है, मासभन्दा अगाडि इ ची री आयो भने के गर्ने त? मास अक्षर हटाई ते थप्ने है, ची साइचु र ते थपिदिने। खाइ मास, खाइ मासको मास हटाउने अनि के थप्ने त? खाते, इको ठाउँमा ते, खाते। मोची मास, मास हटाइदिने, चीको ठाउँमा ते थपिदिने, मोत्ते। खाएरी मासको के हुन्छ त? खाएते, खाएते। त्यसै गरी अन्तिममा आउने मासभन्दा अगाडि मी नि बी अक्षर आउँदा के गर्ने त? हेर्नुहोस् है, याद गर्नुहोस् है, मी नि अनि बी अक्षर आउँदा के गर्ने त? मास हटाइदिने, मास हटाएर के गर्ने त? न्दे थपिदिने है, न्दे थपिदिने। नोमी मास पिउँछु, अब यसलाई पिएर बनाउनु पर्यो भने के हुन्छ त? मास हटाइदिने, मीको ठाउँमा के थप्ने? न्दे, नोन्दे। नोमी मासको ते फर्म के हुने रहेछ त? नोन्दे। चिनी मास, चिनी मासको ते फर्म के हुन्छ? मास हटाइदिने अनि नीको ठाउँमा के जोड्ने? न्दे। के हुन्छ त मिनासान? नान्देसका सिन्दे है, सिन्दे। अब त्यसै गरी रहेको छ अर्को योबी मास। हेर्नुहोस् त यहाँ योबी मास रहेको छ। योबी मासलाई ते फर्ममा लानु त के हुन्छ? योन्दे। हाई ओके ओके, योन्दे हुन्छ है। अब अन्तिममा फेरि हेर्नुहोस् है, अन्तिममा मासभन्दा अगाडि कि अक्षर आयो भने, मासभन्दा अगाडि कि अक्षर आयो भने के गर्ने त? मास हटाइदिने अनि कीको ठाउँमा के राख्ने? इते। किकी मास सुन्छु, किकी मासको ते फर्म के हुन्छ त? किते। खाकी मास लेख्छु है, खाकी मासको ते फर्म के हुन्छ? खाइते। फेरि मासभन्दा अगाडि आउने गी, गी अक्षर आयो भने के हुन्छ त? मास हटाइदिने अनि इदे थप्ने। इसोगी मास, इसोगी मास भनेको के हो? हतार गर्छु। अब इसोगी मासलाई ते फर्ममा लानु पर्यो भने के हुन्छ त? इसो इदे, गीको ठाउँमा इदे थपिदिने, मास हटाइदिने है। त्यसै गरी फेरि अर्को आएको छ, मासभन्दा अगाडि सी आयो भने के गर्ने त? सिते थपिदिने, मास हटाइदिने, सिते थपिदिने है। त्यसै गरी फेरि अर्को एउटा अपवाद आएको छ, हेर्नुहोस् त यहाँ अन्तिममा के आएको छ? कि अक्षर आएको छ। कि अक्षर आउँदा अघि हामीले के भनेर पढेको थियौँ? इते थप्ने भनेर पढेको थियौँ, तर यहाँ अपवाद छ है। यो इकिमास चाहिँ अपवादको रूपमा आउँछ। यसमा के हुन्छ त भन्दाखेरि इकिमास, इकिमासमा मात्रै हुन्छ है यो। इकिमास भवमा चाहिँ मासभन्दा अगाडि आउने कीको ठाउँमा के गर्ने त? मास हटाइदिने, ते ते चिसाइचु र ते हुन्छ है। के भयो त यो? इत्ते, इत्ते भयो है। हेर्नुहोस् है त, जस्तै यहाँ खाइमास किन्छु खाते, मोचिमास बोक्छु मोत्ते, बोकेर भन्ने साउन्ड पनि आउँछ है। खाएरीमास खाएते, नोमीमास नोन्दे, चिनीमास चिन्दे, योबीमास योन्दे, किकीमास किते, खाकीमास खाइते, इसोगीमास इसोइदे, खासीमास खास्ते, इकिमासको के हुन्छ त? इत्ते। अब लागौँ ग्रुप 2, नि ग्रुपका भवहरूलाई ते फर्ममा कसरी लैजाने भनेर है। नि ग्रुप एकदमै सजिलो छ। कस्ता ग्रुप चाहिँ नि ग्रुपमा पर्छन् मिनासान भन्नुहोस् त? मासभन्दा अगाडि आउने अक्षरहरू के त? ए लाइनका अक्षरहरू आउँछन् भने के हुन्छ? नि ग्रुपमा पर्छन्। तर अपवादको रूपमा अन्तिममा ई अक्षर आएर पनि नि ग्रुपमा पर्ने भवहरू पनि छन् है। सेकेन्ड ग्रुपका भवहरूलाई ते फर्ममा लाँदा के गर्ने त? अन्तिमको मास हटाइदिने अनि के थपिदिने त? ते थपिदिने। अन्तिमको मास हटाइदिने, ते थपिदिने। जस्तै ताबे मास खान्छु, खान्छुलाई ते फर्ममा लाँदा के हुन्छ? ताबे ते, खाएर है, खाएर है। भर्बको ते फर्म भनेको एर साउन्ड लाग्छ है। ताबे मास खान्छु, ताबेते खाएर। आके मास आकेते, सिमे मास सिमेते, खाके मास खाकेते, ओसिए मास ओसिएते, चुके मास चुकेते, मिमास मिते, खारिमास खारिते, इमास इते, ओकिमास ओकिते। सेकेन्ड ग्रुपका भर्बहरूलाई ते फर्ममा लैजान सिकेपछि अब लागौँ थर्ड ग्रुपतिर। ग्रुप थर्डका भर्बहरूलाई मास फर्मबाट ते फर्ममा लैजाने तरिका है, एकदम सजिलो छ है यो। ग्रुप थर्डमा कतिवटा भर्ब पर्छन्? दुईटा भर्ब, के के? खिमास अनि अर्को के छ? सिमास है। ग्रुप थर्डका भर्बहरूलाई ते फर्ममा लानलाई के गर्ने त? अन्तिममा आउने मास हटाइदिने, मासलाई मासिदिने अनि के गर्ने त? ते थपिदिने। किमास जस्तै किमास, किमास भनेको के? आउँछु, किते आएर। सिमास गर्छु, सिते हुन्छ है। अनि नाउनभन्दा पछाडि आउने बिचमा ओ पार्टिकल अनि सिमास आयो भने पनि के हुन्छ त? नानी नानी हो सिते है, केक्कोनो सिते। मिनासान ओके, राम्रोसँग बुझ्नु भएको छ, एकदम इम्पोर्टेन्ट छ है। तपाईँ यदि जापानिज भाषामा राम्रोसँग कुराकानी गर्न चाहनुहुन्छ भने आजको यो लेसन एकदमै इम्पोर्टेन्ट छ है। दोहोऱ्याएर तेह्राएर हेर्नु होला है। तपाईँहरूले जापानिज भाषा राम्रोसँग सिक्नको लागि, यहाँभन्दा पछाडि बुझ्नको लागि भर्बहरूको ग्रुप छुट्याउन सिक्नुपर्ने हुन्छ। त्यसै गरी भर्बको ग्रुप छुट्याइसके पछाडि त्यही फर्ममा लानु त झन् यति अनिवार्य हुन्छ कि मास फर्ममा रहेका भर्बहरूको ग्रुप छुट्याएर त्यही फर्ममा चेन्ज गर्न सिकिसकेपछि लागौँ अब みんなの日本語 14 लेसनमा प्रयोग हुने ग्रामरहरू सिक्नतर्फ। भर्बको ते फर्म प्लस कुदासाई रिक्वेस्ट फर्म है, कसैलाई गर्नुहोस् भनेर अनुरोध गर्दाखेरि भर्बको ते फर्म प्लस कुदासाई। कुनै पनि कुरा गर्नुहोस् भनेर कसैलाई अनुरोध गरिन्छ भने भर्बको ते फर्ममा कुदासाई जोड्ने गरिन्छ। जस्तै हिरागानाबाट नाम लेख्नुहोस्, हिरागाना दे नामायो खाइदे कुदासाई। खाकीमास भनेको लेख्छु, खाकीमासको ते फर्म के हुन्छ? खाइते, खाइते कुदासाई लेख्नुहोस्। रिक्वेस्ट गरिएको छ नि त यहाँ, हिरागानाबाट नाम लेख्नुहोस्। 2 नम्बरमा छ एकैछिन पर्खनुहोस्, कसैलाई यहाँ पर्खाउने काम भएको छ, पर्खनुहोस् भनेर अनुरोध गरिएको छ। चोत्तो मात्ते कुदासाई, चोत्तो मात्ते कुदासाई। पर्खन्छु माचिमास, पर्खनुहोस् भनेर रिक्वेस्ट गरियो भने के हुन्छ त? माचिमासको ते फर्म के हुन्छ? मात्ते कुदासाई, मात्ते कुदासाई, पर्खनुहोस्। 3 नम्बरमा छ ऊ त्यो ट्राफिक लाइट दाहिने घुमेर सिधा जानुहोस्। आनो सिङ्गो हो मिगिए मागात्ते मात्सुगु इत्ते कुदासाई, आनो सिङ्गो हो मिगिए मागात्ते मात्सुगु इत्ते कुदासाई। हेर्नुहोस् त यहाँ दाहिने घुमेर ए र साउन्ड आउँदा के हुन्छ त? मागारीमास घुम्छु, मागात्ते है। ए र साउन्ड आउँदाखेरि भर्बको ते फर्म पनि प्रयोग गरिँदो रहेछ है। सिधा जानुहोस्, जानुहोस् भनेर रिक्वेस्ट गरिएको छ, इत्ते कुदासाई। अर्को रहेको छ भर्बको ते फर्म प्लस इमास, भइरहेको अथवा गरिरहेको प्रेजेन्ट कन्टिन्युस भर्बको आइएनजी फर्ममा भन्नुपर्दा भर्बको ते फर्ममा इमास जोड्ने गरिन्छ। कुनै पनि कुरा भइरहेको, गरिरहेको, गर्दैछु अथवा गर्दैछ अनि गरेको छु भन्दाखेरि प्रयोग गरिन्छ। जस्तै पानी परिरहेको छ, अहिले के त पानी परिरहेको छ। आमेगा फुत्तेइमास, आमेगा फुत्तेइमास। पानी पर्छ भनेको के हो त? आमेगा फुरिमास, फुरिमास। फुरिमासलाई ते फर्ममा लाँदा के हुन्छ? फुत्ते, अनि त्यसमा के जोडिदिने? इमास, फुत्ते इमास है, फुत्ते इमास परिरहेको छ। 2 नम्बरमा रहेको छ म जापानिज भाषा सिकिरहेको छु, अहिले पनि के त सिक्ने क्रममा छु, सिक्दैछु। वतासी वा निहोङ्गो हो मानान्देइमास, वतासी वा निहोङ्गो हो मानान्देइमास। मानाबिमास सिक्छु, मानाबिमासको त्यो फर्म के हुन्छ? मानान्दे, मानान्दे, अनि त्यसमा इमास जोडियो भने के त सिकिरहेको छु, सिक्दैछु भन्ने मिनिङ लाग्छ। 3 नम्बरमा छ यामादाजी खाना बनाइरहनु भएको छ।
यामादा सान वा रेउरी हो चुकुत्ते इमास, चुकुत्ते इमास चुकुरिमास बनाउँछु। चुकुरिमासलाई ते फर्ममा लाँदा के हुन्छ त? चुकुत्ते, चुकुत्ते इमास जोड्यो भने कि त खाना बनाइरहनु भएको छ, खाना बनाउँदैछ भन्ने मिनिङ लाग्छ। त्यसै गरी अर्को रहेको छ एको छु भन्ने साउन्ड आयो भने पनि के हुन्छ त? कहिलेकाहीँ भर्बको ते फर्ममा इमास जोड्ने गरिन्छ। जस्तै मैले कम्प्युटर लिएको छु, एको छु आएको छ नि है यहाँ। वतासी वा पासोकोन हो मोत्ते इमास, मोचिमास भनेको लिनु, मोत्ते इमास लिएको छु, मैले कम्प्युटर किनेको छु भन्ने मिनिङ दिन्छ है। निवान 2 नम्बरमा छ मैले विवाह गरेको छु, म विवाहित हुँ। वतासी वा केक्कोन ओ सित्ते इमास, वतासी वा केक्कोन ओ सित्ते इमास। यसलाई मैले विवाह गरिरहेको छु भनेर नबुझ्नु होला है। कतिपय अवस्थामा एको छु भन्दाखेरि के हुन्छ त? भर्बको ते फर्म भन्दा पछाडि इमास पनि लगाउने गरिन्छ जापानिज भाषामा। वतासी वा केक्कोन ओ सित्ते इमास, मैले विवाह गरेको छु। त्यसै गरी 3 नम्बरमा छ सुजुकीजीलाई चिनेको छु। सुजुकी सान नि सित्ते इमास, सुजुकी सान नि सित्ते इमास, चिन्छु सिरिमास, सिरिमासलाई ते फर्ममा लाँदा के हुन्छ त? सित्ते, सित्ते अनि इमास, सित्ते इमास है। चुगी अर्को छ भब भन्दा पछाडि आउने मास्यौका, भब भन्दा पछाडि आउने मास्यौका अरूसँग केही गरौँ अथवा गरौँ कि गरौँ र भन्दाखेरि प्रयोग गरिन्छ। जस्तै अलिकति सहयोग गरौँ भन्दाखेरि चोत्तो तेसुदाई मास्यौका, चोत्तो तेसुदाई मास्यौका, तेसुदाई मास सहयोग गर्छु। तेसुदाई मासको मासलाई हटेर मास्यौ थप्यो भने के हुन्थ्यो? सहयोग गरौँ। तेसुदाई मास्यौका आयो भने चाहिँ के हुने रहेछ त? सहयोग गरौँ, सहयोग गरौँ कि अथवा सहयोग गरौँ र भन्ने मिनिङ लाग्दो रहेछ। 2 नम्बरमा छ ट्याक्सी बोलाउँ कि, ताकुसी हो योबिमास्यौका, ताकुसी हो योबिमास्यौका बोलाउँ कि। 3 नम्बरमा छ भोलि पनि 10 बजे जाउँ र। त्यसै गरी 3 नम्बरमा रहेको छ भोलि पनि 10 बजे आउँ र। आस्तामो जिउजिनी किमास्यौका, आस्तामो जिउजिनी किमास्यौका। मास्यौका आयो भने के हुने रहेछ त? औँ अथवा औँ कि, औँ र, गरौँ, गरौँ कि, गरौँ र भन्दाखेरि चाहिँ प्रयोग हुने रहेछ है मास्यौका। भब भन्दा पछाडि आउने मास्यौका, भब भन्दा पछाडि मास्यौ आयो भने चाहिँ के हुन्छ त? गरौँ, यसो गरौँ उसो गरौँ भन्दाखेरि चाहिँ के हुन्छ? भब भन्दा पछाडि मास्यौ आउँछ। तर का आयो भने के हुन्छ त? यसो गरौँ कि, यसो गरौँ र भन्दाखेरि प्रयोग हुन्छ।
みんなの日本語 第14課 lesson 14मा प्रयोग हुने ग्रामरहरू सिकिसके पछाडि अब फेरि लागौँ हामी लेसन 14मा रहेको बुङ्के, पेज नम्बर 118 को बुङ्केलाई तपाईँहरू पनि सँगै हेर्नुहोस् है त। आइज बुङ्के नो इचिबान इकिमास। एक नम्बरमा के छ? छोत्तो माते कुदासाई, छोत्तो माते कुदासाई, छोत्तो माते कुदासाई। एकैछिन पर्खनुहोस्। यहाँ पर्खनलाई के त अनुरोध गरिएको छ। माची मास, माची मासको त्यो फर्ममा के हुन्छ त? माते। त्यो फर्ममा के जोडियो? कुदासाई। कसैलाई पर्खनलाई के त रिक्वेस्ट गरिएको छ, अनुरोध गरिएको छ। अनुरोध गर्दा, रिक्वेस्ट गर्दा के हुन्छ? भर्बको त्यही फर्ममा कुदासाई, माते कुदासाई, पर्खनुहोस्। आइजा कि निमा निकिमास, निमान 2 नम्बरमा हेर्नुहोस् त के छ, पढ्नुहोस् त मसँगै। निमोचु हो मोचिमास्यौका, निमोचु हो मोचिमास्यौका, सामान बोकौँ कि। हेर्नुहोस् त मास्यो भनेको के हो त? गरौँ, यसो गरौँ उसो गरौँ भन्दा भर्बको मास फर्ममा रहेको मासलाई हटाएर हामीले मास्यो थपेका थियौँ। अब यहाँ मास्यौका यसो गरौँ कि गरौँ भनेर प्रश्न सोद्धाखेरि प्रयोग गरिन्छ है। मोची मास्यौका बोकौँ कि बोकिदिउँ भनेर प्रश्न गरेको है। निमोचु हो मोचिमास्यौका। हाई जा चुकी सानमा निकिमास 3 नम्बरमा हेर्नुहोस् त के छ। मिरासान वा इमा देवा ओ खाकेते इमास। मिरासान वा इमा देवा ओ खाकेते इमास। मिराजी अहिले फोन गरिरहनु भएको छ। हेर्नुहोस् त, देवा हो खाकेते इमास, खाकेमास गर्छु है। खाकेमासको ते फर्म के हुन्छ? खाकेते। ते फर्ममा के आएको छ त? इमास आएको छ। ते फर्ममा इमास आयो भने के हुन्छ? गरिरहेको अवस्था है, भइरहेको अवस्थालाई जनाउँदाखेरि के गरिन्छ? जहिले पनि जापानिज मास फर्ममा भए पनि रुट फर्ममा भए पनि के त ते फर्ममा लगेर के गरिन्छ त? इमास। भवको ते फर्ममा इमास जोडियो भने के त भइरहेको अवस्था रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। हामीले लेसन 14 पढ्दाखेरि याद गर्नुपर्ने कुराहरू के हो त? भवको ते फर्ममा कुदासाई कसैसँग रिक्वेस्ट गर्दा मास्यौका यसो गरौँ कि गरौँ भनेर प्रश्न गर्दा प्रयोग गरिँदो रहेछ। अनि 3 नम्बरको हेर्नुहोस् त, यो प्याटर्नमा के छ त? भवको ते फर्म प्लस इमास। अहिले केही भइरहेको, केही गइरहेको, केही भइरहेको अवस्थालाई जानकारी दिँदाखेरि भन्दाखेरि के हुँदो रहेछ त? भवको ते फर्ममा इमास। हाई मिनासान, ओके वाकारिमासु का? दाइजोबु देसु का? हाई हाई जा चुगी इकिमासु। हाई चुगी हेर्नुहोस् त, रेबुन है, रेबुनको पेज नम्बर 118 को 1 नम्बर हेर्नुहोस् है। तपाईँहरू पनि 1 नम्बरको हेर्नुहोस् त, पढ्नुहोस् त सबैजनाले के छ। बोरुपेन दे नामाए ओ खाइते कुदासाई। बोरुपेन दे नामाए ओ खाइते कुदासाई। पेनले नाम लेख्नुहोस्। मिनासान ओबोइतेमासु का? यहाँ किन दे पार्टिकल आयो? बोरुपेन दे, बल पेन, पेनको माध्यमबाट के त लेख्ने काम भएको छ है। त्यो भएर के आयो त यहाँ दे पार्टिकल आयो। अब यहाँ खाइते कुदासाई रिक्वेस्ट गरियो लेख्नुहोस् भनेर, लेख्छु। खाकी मासको ते फर्म के हुन्छ? खाइते कुदासाई, लेख्नुहोस्। यहाँ आन्सरमा के छ? हाई वकारिमास्ता, हाई वकारिमास्ता, अँ बुझे। हाई वकारिमास्ता भनेको अँ बुझे भन्दाखेरि प्रयोग गरिन्छ है। बुझेको छैन भने के हुन्छ? मिनासान नान देशका इए वकारिमासेन, इए वकारिमासेन, अँ बुझ्दिनँ अथवा बुझेको छैन भन्दा वकारिमासेन प्रयोग हुन्छ है। हाई जा चुकी किमा चुकी निबान देश। 2 नम्बरको मसँगै पढ्नुहोस् है त। सुमिमासेन गा कोनो कान्जी नो योमिकाता ओ ओसिएते कुदासाई। सुमिमासेन गा कोनो कान्जी नो योमिकाता ओ ओसिएते कुदासाई। कृपया यो कान्जीको पढ्ने तरिका सिकाइदिनुहोस्। योमी खाता हेर्नुहोस् त, योमी खाता, खाता आएको छ। योमी भन्दा पछाडि के आएको छ त? खाता आएको छ। खाता भनेको तरिका। भबमा आएको हेर्नुहोस् त, भबमा आएको मास, मास फर्म हटाएर खाता जोडियो भने के हुन्छ त? तरिका भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै ताबे मास, मास हटाइदिने अनि के जोड्ने त? खाता जोड्दा के हुन्छ? ताबे खाता भनेको के हो त? खाने तरिका। हाय, खाने तरिका। यसरी भवमा रहेको मास फर्मलाई हटाएर खाता जोडियो भने के हुने रहेछ? गर्ने तरिका है। नोमी मास पिउँछु, पिउने तरिका भन्दा के हुन्छ भन्नुहोस् त? हाई योमी खाता, कोनो कुसरी नो योमी खाता हो ओसिएते कुदासाई। यो औषधिको पिउने तरिका सिकाइदिनुहोस् है। यसरी मास भवमा आएको मास फर्मलाई मासेर खाता जोडियो भने के त गर्ने तरिका भन्ने हुँदो रहेछ है। मिनासान ओबोइते कुदासाई कोरे दाइजी देश हो। हाई ओसिएते कुदासाई ते फर्ममा कुदासाई सिकाउनुहोस् है। ज्या मिनासान कोताए किमास जिउस्यो देश हो, जिउस्यो देश हो, जिउस्यो हो। हेर्नुहोस् त, देश यो कसरी प्रयोग हुन्छ, कुन बेलामा प्रयोग हुन्छ भन्दाखेरि केही कुरा हामीले कसैसँग गर्दैछौँ, हामीले कुरा गर्ने अर्को पर्सनलाई हामीले गर्ने कुराको बारेमा नलेज छैन, जानकारी छैन भने हामीले के त देश यो प्रयोग गर्छौँ है। आस्ता यासुमी देश यो, सेकेन्ड पर्सनलाई भोलिको बिदाको बारेमा थाहा छैन, हामीले उसलाई जानकारी दिँदैछौँ भने आस्ता वा यासुमी देश यो, देशभन्दा पछाडि के लगाइन्छ? यो थपिन्छ है। भबमा पनि के गरिन्छ त? मासभन्दा पछाडि यो थप्ने कन्डिसनहरू पनि हुन्छ है। म गोहान हो ताबेमास्ता हो, खानेकुरा पहिले खाइसकेँ मैले भन्दाखेरि पनि प्रयोग हुन्छ है। ओके, बुझ्नुभयो। हाई मिनासान, ज्या चुकी सानमानिकीमा सानमान देश। हेर्नुहोस् त 3 नम्बरको पढ्नुहोस् त, मसँगै के हुन्छ त? आचै देश ने, आचै देश ने मादो आकेमा स्याउका, आचै देश ने मादो आकेमा स्याउका। गर्मी छ है, झ्याल खोलौँ है त। देश ने भनेको के हो त? है भन्दाखेरि प्रयोग गरिन्छ है। गर्मी छ भन्दाखेरि आचै देश, आचै देश ने भनेको गर्मी छ है। मादो हो आखेमा स्याउका, हेर्नुहोस् त मास हटाएर मास्याउका राखेछ। मास्याउका आयो भने के हुन्छ? यसो गरौँ कि गरौँ भनेर भन्ने बेलामा है, झ्याल खोलौँ है त, झ्याल खोलौँ कि भनेर सोधियो प्रश्न। है, एन्सरमा के छ? सुमिमासेन ओनेगाइसिमास, सुमिमासेन ओनेगाइसिमास। कृपया अनुरोध गर्छु, रिक्वेस्ट गर्छ है। रिक्वेस्ट गर्दा, अनुरोध गर्दा ओनेगाइसिमास भन्ने शब्दले पनि के त भन्न सकिन्छ। यो सेन्टेन्समा ओनेगाइसिमासको सट्टामा खोल्नुहोस् राखेर बनाउनु पर्यो भने के हुन्छ त? आकेते कुदासाई, सुमिमासेन आकेते कुदासाई, एक्सक्युज मी, कृपया खोल्नुहोस् है। ज्या चुकी यौनमा निकिमास है। 4 नम्बरको पनि मसँगै पढ्नुहोस् है त। एकीमादे मुखाएनी इकिमास्यौका, एकीमादे मुखाएनी इकिमास्यौका। स्टेसनसम्म पुर्याउन जाउँ है त। स्टेसनसम्म पुर्याउनलाई जाउँ, जाउँ कि भन्न खोजेको है। है कोता यमिमास ताकुसीदे इकिमास कारा केक्को देश। ताकुसीदे इकिमास ट्याक्सीबाट जान्छु, ट्याक्सीबाट जान्छु। ताकुसीदे इकिमास कारा आएको कारणले के हुन्छ त? जाने भएकोले है। मासभन्दा पछाडि कारा, देशभन्दा पछाडि खारा आयो भने के हुन्छ त? भएकोले है। इकिबास कारा जाने भएकोले खेक्को देश, खेक्को देश भनेको अह पर्दैन भन्ने बेलामा प्रयोग हुन्छ है। ट्याक्सीबाट जाने भएकोले पर्दैन। हाई जाचुकी गोबानी किमास, हाई गोबान देश, मसँगै पढ्नुहोस् है गोबानको पनि। हाई जा इकिमास यो सातोसान वा दोको देशका, सातोसान वा दोको देशका। सातोजी कहाँ हुनुहुन्छ भन्दाखेरि सातोसान वा दोको देशका। सातोजी कहाँ हुनुहुन्छ त? एन्सर सँगै पढ्नुहोस् है त। इमा खाइगी सिचुदे माचुमोतो सान तो हानास्ते इमास। इमा खाइगी सिचुदे माचुमोतो सान तो हानास्ते इमास। अहिले मिटिङ हलमा माचुमोतो सानसँग हानास्ते इमास है कुरा गरिरहनु भएको छ। भबको ते फर्ममा हेर्नुहोस् त, भबको ते फर्ममा के आएको छ? इमास आएको छ है, गरिरहनु भएको छ। हानासिमास कुरा गर्छु, हानास्ते इमास कुरा गरिरहनु भएको छ, गरिरहेको छ है। हाई चुकी ज्या माता आतोदेखिमास भनेको छ है। ल ज्या भनेको ल, माता फेरि पछि आउँछु, आतोदेखिमास, आतोदे भनेको पछाडि आउँछ है। डिरेक्सनको पछाडि होइन है, यो चाहिँ समयको पछाडि भन्नुपर्दाखेरि आतोदे प्रयोग हुन्छ है। डिरेक्सनको पछाडि भन्नुपर्दा के हुन्छ? उसिरो हुन्छ है। यो चाहिँ त्यो होइन है, समय पछाडि गर्छु, केही कुरा पछाडि हुन्छ भने चाहिँ के त उसिरो नभएर के हुन्छ? आतोदे, आतोदे यारिमास, पछाडि गर्छु। हाई चुकी रोकुबानी किमास 6 नम्बर हेर्नुहोस् त। आमेगा फुत्ते इमासका, आमेगा फुत्ते इमासका पानी परिरहेको छ भनेर प्रश्न गरिएको छ है। फुत्ते इमासका परिरहेको छ है। जा कोता यमिमास, कोता हेर्नुहोस् त। इए फुत्ते इमासेन, इए फुत्ते इमासेन, अह परेको छैन है, परिरहेको छ। भबको ते फर्म इमास, अनि फेरि भइरहेको छैन भन्दा चाहिँ के हुन्छ त? इमासलाई नेगेटिभमा इमासेन राखिन्छ है। भबको ते फर्ममा के हुन्छ त? इमासेन।
भर्बको त्यही फर्ममा इमासेन भनेको भइरहेको छैन, गरिरहेको छैन भन्ने अर्थ लाग्छ है त। मिनासान वाकारिमासु का? दाइजोबु देसु का? हाई। फेरि पनि जापानिज भाषाको अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई भने बिदा चाहन्छु। हस्त, धन्यवाद। 皆さん今日も見てくれて本当にありがとうございます。またよろしくお願いします。